नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् शिक्षालाई आधुनिक प्रविधि, जीवन उपयोगी र रोजगारमूलक बनाउन आमूल परिवर्तन गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। परम्परागत रूपमा नभई मुलुकको शिक्षा क्षेत्रलाई समय अनुकूल परिवर्तन गर्दै लैजानुपर्ने भनाई। बेरोजगार हुने नभई रोजगार र स्वरोजगार हुन सक्ने खालका जनशक्ति उत्पादनमा लाग्न आग्रह। स्वास्थ्य शिक्षा र अन्य विषयका सन्दर्भमा आम विद्यार्थीको पहुँच वृद्धि गर्न र चिकित्सा शिक्षामा मात्र दिइँदै आएको 75% सम्मको छात्रवृत्तिका बारेमा पुनः विचार गर्नुपर्ने धारणा। नेपाली जनशक्तिलाई स्वदेशमै रोक्ने गरी बजेटमा कार्यक्रमहरू अघि बढाइएको उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको दावी। स्वदेशमै अवसर सिर्जना गर्न सही र सक्षम राजनीतिक नेतृत्व, सही विचार, सही दृष्टिकोण र प्रभावकारी कार्ययोजनाको आवश्यकता रहेको उल्लेख। प्राकृतिक सम्पदा र जनशक्तिको सही सदुपयोग गर्दै जनशक्तिलाई देशभित्रै रोकेर देशको विकास र समृद्धिमा परिचालित गर्ने भनाई। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता। बिहिबार सिंहदरबार स्थित माओवादी दलको कार्यालयमा भएको भेटवार्तामा पछिल्लो राजनैतिक अवस्था र संसदको गतिरोधका विषयमा छलफल, सदनका बारेमा छलफल भएको माओवादी अध्यक्ष प्रचण्डद्वारा जानकारी। संसद खुलाउन मध्यमार्गी उपाय निकाल्नुपर्नेमा छलफल भएको नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालको भनाई। कंग्रेस, एमाले र माओवादीका कारण देशको अवस्थामा परिवर्तन हुन नसकेको नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको आरोप। सत्तामा पुग्ने र आफ्नो भ्रष्टाचार लुकाउन विपक्षीलाई देखाउने प्रवृत्ति देखा परेको लेख। मुलुकको अवस्था हेर्दा पुराना दलहरूबाट मुलुकको परिवर्तन नहुने देखाएको जिकिर। अहिले मुलुकमा सुशासन कायम हुन नसके बरु भ्रष्टाचारका चाङ उदाङ्ग हुन थालेको टिप्पणी। राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै आफूहरूले गरिरहेको आन्दोलन नयाँ ढंगले अघि बढ्ने राप्रपा नेपालका अध्यक्ष कमल थापाको भनाई। राजसंस्था सहितको प्रजातन्त्रको कुरा गरेर निरङ्कुश व्यवस्थातर्फ फर्किन लागेको भन्ने कुरामा सत्यता नरहेको उल्लेख। आफूहरूको मुद्दालाई निर्णायक तहमा पुर्याउन संयुक्त जनआन्दोलन परिचालित समिति आगामी दिनमा सशक्त रूपमा आउने दावी। अन्तर्राष्ट्रिय समाचारमा भारतमा गुजरात राज्यको अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटना। 242 जना लिएर अहमदाबाद लन्डन ग्याटविक उडानमा रहेको फ्लाइट नम्बर AI 171 विमान बिहिबार दिउँसो उडान भर्ने बित्तिकै आवासीय क्षेत्रमा दुर्घटना। 242 यात्रुमध्ये 169 जना भारतीय, 53 जना ब्रिटिस, 1 क्यानाडेली र 7 पोर्चुगलका नागरिक रहेको एयर इन्डियाद्वारा जानकारी। विमान दुर्घटनापछि प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा दुःख व्यक्त। दुर्घटनाबाट प्रभावितहरूलाई सहयोगका लागि एकजुट हुन अपिल। र खेल समाचारमा मध्य प्रदेशले जित्यो अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि। मुलपानी क्रिकेट मैदानमा भएको फाइनल खेलमा टस हारेर ब्याटिङ गरेको मधेसले लुम्बिनी प्रदेश विरुद्ध 6 विकेटको जित निकाल्दै उपाधि हात पार्यो। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। शिक्षालाई आधुनिक प्रविधि, जीवन उपयोगी र रोजगारमूलक बनाउन आमूल परिवर्तन गर्नुपर्नेमा प्रधानमन्त्री केपी शर्मा ओलीको जोड। विद्यार्थीहरूलाई दिने छात्रवृत्तिका बारेमा पुनः विचार गर्नुपर्ने धारणा। कांग्रेस, एमाले र माओवादीका कारण देशको अवस्थामा परिवर्तन हुन नसकेको बाबुराम भट्टराईको तर्क। आफ्नो भ्रष्टाचार लुकाउन विपक्षीलाई देखाउने प्रवृत्ति देखा परेको उल्लेख। राज संस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै आफूहरूले गरिरहेको आन्दोलन नयाँ ढंगले अघि बढ्ने कमल थापाको दावी। आन्दोलन तुहिएको हो कि भन्ने भ्रममा नरहन आग्रह। चालक दलसहित 242 जना यात्रु सवार एयर इन्डियाको विमान भारतको अहमदाबादमा दुर्घटना। लन्डन जाँदै गरेको विमानमा कोही पनि नेपाली नरहेको दूतावासद्वारा जानकारी। र अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि मध्य प्रदेशलाई फाइनल खेलमा लुम्बिनी प्रदेश 6 विकेटले पराजित। सरोकार प्राइम न्युज अब विस्तारमा।
प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षालाई आधुनिक प्रविधि, जीवन उपयोगी र रोजगारमूलक बनाउन आमूल परिवर्तन गर्नुपर्नेमा जोड दिनुभएको छ। बिहिबार काठमाडौँमा काठमाडौँ विश्वविद्यालय सभाको 79औं बैठकलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका ओलीले बेरोजगार हुने नभई रोजगार र स्वरोजगार हुन सक्ने खालको जनशक्ति उत्पादनमा लाग्न आग्रह गर्दै यस मामिलामा काठमाडौँ विश्वविद्यालयले गरेका प्रयास सकारात्मक रहेको बताउनु भएको हो। उहाँले स्वास्थ्य, शिक्षा र अन्य विषयका सन्दर्भमा पनि आम विद्यार्थीको पहुँच वृद्धि गर्न र चिकित्सा शिक्षामा मात्रै दिँदै आएको 75% सम्मको छात्रवृत्तिका बारेमा पुनर्विचार गर्नुपर्ने धारणा समेत राख्नुभयो। प्रधानमन्त्री ओलीले परम्परागत रूपमा नभई मुलुकको शिक्षा क्षेत्रलाई समयानुकूल परिवर्तन गर्दै लैजानुपर्नेमा जोड दिनुभयो।
अनि त पढ्न चाहिँ किन गएको त? नपढिकन हलो जोत्न सकिँदैन थियो र? यत्रो खर्च कति खर्च भयो भन्छन्। अब यति खर्च भयो, 25 वर्षको भएँ, यति बेरसम्म मेरो खर्च पनि खेर गयो, उमेर पनि खेर गयो, अनि हलै जोत्न आइस् त, भडा कुद्या थिइस् त, कलेज कलेज के के भनेर विश्वविद्यालय भनेर कुद्या थिइस्, के भयो त भनेर मलाई सोध्छन्, के जवाब दिने त? त्यसो भएर मलाई बाँच्न पुग्ने खालको चाहिँ नि एउटा जागिर चाहियो, नत्र भने जवाब दिनु पऱ्यो मलाई, मेरो खर्च कसले किन खर्च गरे, हलो जोत्नलाई विश्वविद्यालय पढ्नुपर्छ भन्ने उसको तर्क थियो, जायज तर्क हो। अब मसँग त जागिर थिएन, मैले दिने कुरा भएन। मैले त भने यो एजुकेसन सिस्टममै जीवन उपयोगी शिक्षा र जब क्रिएट गर्ने खालको शिक्षा र स्वरोजगार हुने खालको शिक्षातर्फ लानुपर्छ भन्ने मेरो मान्यता छ। तर सकिया छैन, गर्दै जानुपर्छ बाबु भने गर्दै जानुहुन्छ, ठिक छ। मेरो के भइहाल्छ नि, गर्दै जाँदाखेरि कति वर्ष भयो त मेरो चाहिँ के हुन्छ? मेरो भनेको म मात्रै छैन नि त, म भनेको धेरैको कुरा हो यो। अर्थात् यो एउटा एक्जाम्पल हो, यो भाँडाको भातको एउटा सिता हो। त्यो सिता छामेपछि सबै सिता त्यस्तै त्यस्तै छ भन्ने कुरा थाहा हुन्छ। भनेपछि हाम्रो एजुकेसन सिस्टमको उसले दर्दनाक एउटा कुरा सुनाउँथ्यो। ड्रास्टिक रिफर्म यो चिज चाहिँ नि हामीले गर्नुपर्नेछ, यसमा सोच्नुपर्नेछ। यही शिक्षा क्षेत्रका मान्छेले नै सोच्ने हो, जो अत्यन्त एक्सपिरियन्स छन्, जो युनिभर्सिटी चलाइराखेका छन्, युनिभर्सिटीमा काम गरिराखेका छन् र विभिन्न एजुकेसनल इन्स्टिच्युटमा काम गरिराखेका छन्। हो यस्तै मान्छेहरूले नै सोध्ने हो जो यहाँ हामी छौँ, अनि हामीले नै सोच्ने हो। म साथीहरूलाई आग्रह गर्न चाहन्छु कि ट्रेडिसनल ढङ्गले चल्दैछ चलिरहन्छ भन्ने हिसाबले होइन, यसै गरी चलेर आएको थियो भन्ने हिसाबले होइन कि मौजुदा परिस्थितिमा हामीले एक्लामेटाइज भन्छ नि, एक्लामेटाइज्ड हुने होइन कि आफूलाई नयाँ ढङ्गले विकास गरेर लिएर जानु पर्यो, नयाँ ढङ्गले आफूलाई प्रस्तुत गर्नु पर्यो, हाम्रा इन्स्टिट्युसनहरूलाई नयाँ ढङ्गले कसरी लान सकिन्छ र हाम्रो कम्पिटेन्सी, ग्लोबल कम्पिटेन्सी र बेटर देन अदर्स बनाउन नसकिने कुरा छैन, त्यो कसरी गर्न सकिन्छ भन्ने सोच्नुपर्नेछ।
बैठकले यही जेठ 30 गते धुलीखेलमा आयोजना हुने 30औं दीक्षान्त समारोहको दोस्रो चरणको कार्यक्रमका लागि विश्वविद्यालयका विभिन्न विद्यालयहरू अन्तर्गत विभिन्न तहमा उपाधि हासिल गरेका 1129 विद्यार्थीको ग्रेस लिस्ट स्वीकृत समेत गरेको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले मुलुकमा भएका स्रोत साधनको अधिकतम उपयोग मार्फत समृद्धितर्फ अगाडि बढ्न सकिने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले नेपालमा अथाह प्राकृतिक स्रोतहरू रहेको भन्दै त्यसलाई सदुपयोग गर्दै मुलुकलाई समृद्ध बनाउन सकिने बताउनु भएको हो। वनस्पति, वन्यजन्तु र जलस्रोतको हिसाबले नेपाल निकै अघि रहेको उल्लेख गर्दै उहाँले त्यसको उचित सदुपयोगमा पनि जोड दिनुभयो। 50 वर्षको आन्तरिक आवश्यकता पूर्ति गर्न सक्ने तेल र ग्यासको भण्डारणका साथै युरेनियमको खानी समेत नेपालमा रहे पनि अध्ययन हुन नसक्दा मुलुक सदैव पछि परेको उहाँले बताउनुभयो। मन्त्री पौडेलले प्राकृतिक स्रोत र जनशक्तिको सही ढंगले सदुपयोग गर्ने गरी आवश्यक नीति सरकारले बनाउने उल्लेख गर्नुभयो।
जसले आफ्नो देशभित्रको सम्भावनालाई देख्छ, बुझ्छ, पहिचान गर्छ, त्यसलाई चाहिँ सदुपयोग गर्ने सार्थक दृष्टिकोण र योजनाका साथ अघि बढ्छ, त्यस्तो देशले विकास गरेको छ। जोसँग जे छ त्यही चिजलाई सदुपयोग गर्दै विकसित हुने हो। यस हिसाबले हेर्ने भने नेपाल प्रकृतिको अनुपम वरदान हो भन्ने मलाई लाग्छ। हामीसँग नभएको केही चिजै छैन। हामीसँग समुद्री सतहको किचना छ र संसारको सबभन्दा अग्लो पिक सगरमाथा छ। हामीसँग हिमाल छ, पहाड छ, तराई छ र हामीसँग अन्नको भण्डार तराई छ, फलफुलका निम्ति अत्यन्तै सम्भावना बोकेको पहाड छ र जडीबुटीका निम्ति सम्भावना बोकेको हिमाली क्षेत्र छ। हामी कहाँ नभएको पुतली संसारमा छैन होला, हामी कहाँ नभएको वनस्पति संसारमा छैन होला, हामी कहाँ नभएको वन्यजन्तु संसारमा छैन होला। हरेक हिसाबले हामीहरू सम्पन्न छौँ। जलस्रोतको दृष्टिकोणले हामीहरू आफूलाई संसारको दोस्रो धनी देश भन्छौँ। हिम नदीहरू छन्। हो, यद्यपि पछिल्लो दिनमा हिमाल पग्लिँदै गरेको, हिम नदीहरू सुक्दै गरेको यो एउटा चिन्ताको विषय छ। तर पनि हामी अहिले पनि जलस्रोतको दृष्टिकोणले संसारको दोस्रो ठुलो देश हौँ, धनी देश हौँ। यदि नदी नालाहरू छन्, हामीसँग खानी खनिजहरूको पनि विशाल भण्डार छ। अध्ययन पर्याप्त भएको छैन, अन्वेषण पर्याप्त भएको छैन, तर पनि प्रारम्भिक अध्ययनको आधारमा हामी भन्न सक्छौँ हामीसँग खानी खनिजको पनि प्रशस्त भण्डार छ। हामीसँग युरेनियम छ। हामीसँग करिब 50 वर्षको आफ्नो चाहिँ आन्तरिक आवश्यकता पुरा गर्न सक्ने एउटै, जस्तो अहिले दैलेखको तेल खानीको हामी चाहिँ चर्चा गर्छौँ, तेलको ग्यासको सम्भावनाको चर्चा गर्छौँ, सम्भवतः 50 वर्षको हाम्रो आन्तरिक आवश्यकतालाई पुरा गर्छ। यस हिसाबले हामीसँग धेरै चिज छ। यो धेरै चिजमध्ये कुनै एउटा चिज मात्रैलाई सही ढङ्गले सदुपयोग गर्न सक्ने हो भने हामीले विकसित हुनुका निम्ति धेरै अप्ठ्यारो छैन। तर यति धेरै चिज भइकन पनि हामी पछाडि किन पऱ्यौँ त? प्रश्न यो हो। र अब हामी यो हाम्रो प्राकृतिक सम्पदा र जनशक्तिलाई सही ढङ्गले सदुपयोग गर्दै जनशक्तिलाई देशभित्र रोकेर अडाएर देशको विकासमा समृद्धिमा परिचालित गरेर हामी हाम्रो देशलाई समृद्ध बनाउन सक्छौँ। त्यस दिशामा हामीले सोच्नुपर्छ, हाम्रा प्रयासहरू केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ।
साथै मन्त्री पौडेलले स्वदेशमा नै अवसर सृजना गर्न सही दृष्टिकोणको खाँचो रहेको पनि बताउनुभयो। जल तथा मौसम विज्ञान विभागले एक साताभित्र देशभर मनसुन सक्रिय हुने जनाएको छ। यस वर्ष औसत मितिभन्दा 15 दिन अघि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको र एक साताभित्र देशभर मनसुन सक्रिय हुने विभागले जनाएको हो। विभागीय वरिष्ठ मौसमविद शान्ति कडेलले बिहिबारबाट देशव्यापी रूपमा वर्षाका गतिविधि वृद्धि हुँदै गएको जानकारी दिनुभयो। केही दिन सबै प्रदेशमा हल्कादेखि भारी वर्षाको सम्भावना देखिएको उहाँले बताउनुभयो। उहाँले हालसम्म मनसुनी वायु पूर्वी क्षेत्रमा मात्रै रहेको र एक साताभित्र देशभर फैलने जानकारी दिनुभयो। यस वर्ष देशभर वर्षाका साथै अधिकतम तथा न्यूनतम तापक्रम समेत औसतभन्दा बढी मापन हुने सम्भावना देखिएको उहाँले उल्लेख गर्नुभयो।
अब यस वर्ष चाहिँ 15 दिन अगाडि नै नेपालको पूर्वी भूभागमा मनसुन प्रवेश गरेको थियो, औसत मितिभन्दा 15 दिन अगाडि। अनि अब मनसुनको प्रोग्रेसको अवस्था के छ भनेर भन्नुपर्दाखेरि अब विशेष गरी हामीले भनेका थियौँ बुधबार बिहिबारबाट पानी पर्ने गतिविधिहरू बढ्दैछन् भनेर। सोही अनुसार देशव्यापी रूपमा वर्षाका गतिविधिहरू वृद्धि भइरहेको अवस्था पनि छ र अब आगामी दिनहरूमा पनि वर्षाका गतिविधिहरू वृद्धि हुँदै जाने क्रम देखिन्छ। त्यसले गर्दाखेरि अब भनौँ न अलिकति केही समयसम्म चाहिँ मौसम पुरा सुक्खा नहुने, देशव्यापी रूपमा नै हरेक प्रदेशहरूमा हल्कादेखि मध्यम वर्षा र एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना देखिएको छ। र अब चाहिँ छिटै भनौँ न केही दिनमा नै अब एक हप्ताभित्र नै नेपालमा चाहिँ मनसुन प्रोग्रेस हुने अवस्था देखिन्छ। हजुर, हालसम्मको अवस्था अनुसार चाहिँ मनसुनी वायु कोशी प्रदेशसम्म मात्रै छ। हामीले चित्रमा पनि जुन स्पेसल बुलेटिन जारी गर्दाखेरि मनसुनको आगमन चाहिँ यो रेखा कोरेर पनि दिएका छौँ होइन। अब त्यही अनुसार पनि हजुरहरूले हेर्न सकिन्छ। अहिले चाहिँ कोशी प्रदेशमा मात्रै मनसुनको इन्फ्लुएन्स छ, तर मनसुन आउनको लागि अनुकूल वातावरणहरू चाहिँ बन्दैछन्। त्यसैले अब मैले अघि पनि भनिहालेँ, अब एक हप्तासम्ममा चाहिँ नेपालमा मनसुन प्रोग्रेसको अवस्था हुने जस्तो देखिन्छ। जल तथा मौसम विज्ञान विभागले मनसुन फोरम आयोजना गरेर आगामी मनसुन सिजनमा कस्तो किसिमको वर्षाको अवस्था हुन्छ अथवा तापक्रमको अवस्था हुन्छ भनेर निकालिसकेको अवस्था छ। अब त्यो हेर्ने हो भने चाहिँ यस वर्ष देशभरि नै वर्षाको कुरा गर्नुपर्दाखेरि औसतभन्दा बढी वर्षा मापन हुने सम्भावना देखिएको छ भने तापक्रम पनि अधिकतम र न्यूनतम तापक्रम दुवै तापक्रम चाहिँ औसतभन्दा बढी नै मापन हुने चाहिँ सम्भावना देखिएको छ। अब चाहिँ बिस्तारै अब हामीले गर्मीबाट राहत पनि पाउँछौँ। अभियसली वर्षाको क्रम बढिसकेपछि।
अधिकतम तापक्रम पनि कम हुने हुन्छ। यसले गर्दाखेरि अब अलिकति भनौँ न अस्ति भन्दा चाहिँ तापक्रम पनि केही घट्ने र गर्मीबाट राहत पनि मिल्ने सम्भावना छ।
उहाँले जल तथा मौसम प्रकोपबाट हुने क्षति न्यूनीकरणका लागि सर्वसाधारणहरूले समेत मौसमको जानकारी लिनुपर्ने बताउनुभयो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। बिहिबार सिंहदरबारस्थित माओवादी दलको कार्यालयमा भएको भेटवार्तामा पछिल्लो राजनीतिक अवस्था र संसदको गतिरोधका विषयमा छलफल भएको नेताहरूले जनाएका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालले संसद खुलाउन मध्यमार्गी उपाय निकाल्नुपर्नेमा छलफल भएको बताउनुभयो।
अब कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ। आग्रह।
त्यस्तै माओवादी अध्यक्ष प्रचण्डले सदनका बारेमा छलफल भएको जानकारी दिनुभयो। उहाँले विपक्षी लगायत अन्य दलहरूसँग छलफल गरेर आवश्यक निर्णय हुने बताउनुभयो।
सदनको बारेमा छलफल हो। अहिले फेरि हामी प्रतिपक्षको बैठक बस्दैछौँ अहिले गएर आइसिसीमा। त्यहाँ प्रतिपक्षको बैठक बसिसकेपछि थाहा हुन्छ अनि के गर्ने भन्ने है। ल म त यसलाई फेरि माथि ल्याउनु।
सदनको गतिरोध खुलाउन माओवादीको दुई बुँदे ड्राफ्टमा समाजवादीले समेत सहमति जनाएको छ। भेटवार्तामा माओवादी उपमहासचिव वर्षमान पुन, शक्ति बस्नेत, हितराज पाण्डे र समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे लगायतका नेताहरूको समेत सहभागिता थियो। वन तथा वातावरण मन्त्री ऐन बहादुर शाहीले स्वदेशी काठलाई उपयोग गर्ने सरकारको नीति रहेको बताउनु भएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति बैठकमा मन्त्री शाहीले वन क्षेत्रमा रहेका ढलापडा र सुकेका काठलाई उपयोग गर्ने गरी सरकारको नीति तथा कार्यक्रमका साथै बजेटमा उल्लेख गरिएको बताउनुभयो। विगतमा विभिन्न कारणले स्वदेशी काठको उपयोग भन्दा विदेशी काठ फर्निचरमा प्रयोग गरिएको पाइएको उहाँले बताउनुभयो। मन्त्री शाहीले वन सम्बन्धी यसअघि ऐन कानूनहरू अहिले समस्याका रूपमा देखिएकाले समयानुकूल संशोधन गर्न लागि जानकारी दिनुभयो। उहाँले सुक्खा याममा हुने वन डढेलोप्रति मन्त्रालय गम्भीर भएर पनि केन्द्रले मात्रै वन डढेलो नियन्त्रण गर्न नसक्ने भएकाले तिनै तहबीच समन्वय हुनुपर्ने उल्लेख गर्नुभयो। त्यस्तै मन्त्री शाहीले मानव वन्यजन्तु बीचको द्वन्द्वका कारण सिर्जित समस्यालाई न्यूनीकरण गर्न पनि नीतिगत सुधार गर्दै लैजाने काम भइरहेको बताउनुभयो।
विशेष गरी अहिले काठको कुरा अब व्यापक रूपमा आइरहेको छ र हजुरहरूबाट पनि महत्त्वपूर्ण चासोको रूपमा यो कुरा आएको छ। पक्कै पनि विगतका विभिन्न कारणहरूले अब हाम्रो स्वदेशी काठको उपयोगभन्दा विदेशी काठ पनि फेरि काठ त्यो कुनै उसको रूपमा आउने होइन, यो फर्निचरको रूपमा यस्तै झ्याल ढोकाको रूपमा आएर यसले हाम्रो एउटा समग्र हाम्रो काठलाई विस्थापित गर्ने र त्यो काठले पुरै गरेको पाइएको छ। त्यसैलाई हामीले मध्यनजर गरेर वन तथा वातावरण मन्त्रालयले अहिलेको यो नीति र कार्यक्रम र बजेटमा ढलापडा काठको उपयोग गर्ने र वनमा म्याच्युर भएको सुकेका काठहरूलाई पनि उपयोग गर्ने भनेर नीतिमा आएको छ र बजेटमा पनि आएको छ। र यसलाई अब हामीसँग यसलाई जुन रूपमा छ त्यो काठ उपयोग गर्न नसकिने रहेछ, त्यसलाई सिजनिङ गर्नुपर्ने रहेछ। सिजनिङ गर्नका लागि हामीले त्यो सरकारले अनुदान दिने पनि अहिले व्यवस्था भएको छ। त्यो गऱ्यौँ भने हाम्रो काठ पर्याप्त रूपमा हाम्रो देशभरि आउँछ र बाहिरको काठ क्रमशः त्यो निरुत्साहित हुँदै जान्छ भन्ने हाम्रो विश्वास छ। र अहिले विगतमा केही कुराहरू, केही कठिनाइहरू विभिन्न नियम कानुनमा पनि थिए, त्यसलाई अहिले हामीले अब विभिन्न रणनीतिहरू पास गरेका छौँ, विभिन्न नीतिहरू पास गरेका छौँ ताकि त्यसको उपयोग गर्नलाई सहजीकरण गर्न। यो विगतका उसले भनौँ न, अब उसले हामीलाई यस्तै खाले नियम बनेको रहेछ, त्यो कुरा पालना गर्नु हामी सबैको कर्तव्य भयो। र मलाई लाग्छ अहिले के छ भन्दा त्यतिखेरको नियम कानुन कडा नभएको भए र त्यो यो ढङ्गले वनको व्यवस्थापन र यो ढङ्गले वनको वृद्धि र हाम्रो यो समग्र वनसँग जोडिएका कुराहरू यति नहुँदो हो कि भन्ने पनि मलाई लाग्छ। तर के छ भन्दा हिजोको समयमा त्यो थियो, आवश्यक थियो, त्यही ढङ्गले त्यो नियम कानुन बनाइयो र अहिले समयक्रम अनुसार हामीले ती कानुनहरूलाई त्यही ढङ्गले प्रयोग गर्नलाई अत्यन्तै जटिल र हामी धेरै समस्या पर्ने भएको हुनाले अहिले समय सापेक्ष हामीले अहिले ती ऐन कानुनहरू हामीले संशोधन गर्दै हामी गइरहेका छौँ। र कतिपय कुराहरू अब संसदले नै त्यसलाई पास गर्नुपर्ने अवस्था छ भने केही कुराहरू मन्त्रालय, केही क्याबिनेटले गर्ने कुराहरू हामी गरि नै रहेका छौँ। र अब त्यसैले मुख्य गरिकन अब काठको उपयोग गर्नका लागि अब यसले अहिलेको यो हाम्रो बजेट र अब हामी त्यही अनुसारको अब हामी नियम संशोधन गर्दै अब नेपाली काठ, हाम्रो स्वदेशी काठलाई पर्याप्त रूपमा र अहिले मैले विभिन्न निकायमा, हाम्रो निकायमा बुझेँ हाम्रो काठ किन यसरी उपयोग भइरहेको छैन भन्दा हाम्रो काठहरू धेरै किसिमले गर्दाखेरि महँगो पर्दो रहेछ। बजारसम्म ल्याउँदा त्यसको विभिन्न त्यसको अब प्रयोग गर्दाखेरि धेरै महँगो पर्ने, बाहिरको काठ एकदमै रेडिमेड आउने, ठ्याक्कै त्यसलाई उपयोग गर्न सजिलो हुने। त्यस कारणले त्यो हिसाबले पनि हामीले एक त बाहिरको काठलाई त्यसै पनि निरुत्साहित गर्नु पर्यो दुईवटा कारणले। हाम्रो काठलाई अब जुन ढङ्गले हिजो ढलेको पनि उठाउन नपाइने, सडेको पनि जङ्गलबाट उठाउन नपाइने, सुकेकोलाई काट्न नपाइने जुन नियम थियो त्यसलाई अहिले हामीले परिमार्जन गर्ने। अब वन डढेलोको कुरा छ, वन डढेलो कुरा वन मन्त्रालय अत्यन्तै सिरियसली लागिरहेको छ। तर वन मन्त्रालयले मात्रै यो कुरा वन डढेलो नियन्त्रण गर्न सक्ने कुरामा मलाई त्यति लागेन। यसमा हामी सबै जिम्मेवार हुनुपर्ने अवस्था छ। सरकार, तिनै तहका सरकारहरू, स्थानीय समुदायहरू लगायत सम्पूर्ण सबैको त्यतिकै भूमिका छ यसमा। र अब वन डढेलो हामी प्रत्येक वर्ष यसलाई नियन्त्रण गर्ने कार्यक्रमहरू त छन् नै, तर लागि नै रहेको छ। त्यस कारण यसका लागि अब धेरै कुराहरू अनुसन्धान गर्नुपर्ने अवस्था पनि छ। यसलाई लाग्नै नदिने, लागिसकेपछि त अब भनौँ न कहीँ सुविधा सम्पन्न ठाउँमा त कहीँ न कहीँ दमकल समकलले केही गर्ला, नत्र हाम्रा जस्ता डाँडा काँडा भएको यो भूमण्डल भएको हाम्रो एउटा देशमा ठुला ठुला भिर पाखोमा त केही उपाय नै छैन। त्यस कारणले गर्दाखेरि त्यो स्थिति छ। त्यस कारण यसको लागि पनि एउटा अब हामीले एडिबी मार्फत एउटा यसको अनुसन्धान भइरहेको छ र अब आउने यो जुन सिजन छ त्योभन्दा अगाडि नै अब यसको एउटा ठोस एउटा नीति आउला र आउने नै छ। र त्यसपछि त्यो हामीले अब यहाँहरूले भन्नुभयो जस्तै हामीले त्यही सोचिरहेको छौँ, अब यो वन क्षेत्रमा ठुला ठुला पोखरीहरू बनाउन जरुरी छ।
समिति सभापति सोना गोल्जेन शेर्पाले राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तु बीचको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदनले दिएको सुझावलाई कार्यान्वयन गर्न वन मन्त्रालयलाई निर्देशन दिएको छ। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले कंग्रेस, एमाले र माओवादीका कारण देशको अवस्थामा परिवर्तन हुन नसकेको बताउनु भएको छ। पार्टीको 10औं स्थापना दिवसको अवसरमा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भट्टराईले तीन दलका नेताहरूले 10 वर्षका कुर्सी साटासाट गर्ने बाहेक केही गर्न नसकेकाले देशको अवस्थामा परिवर्तन हुन नसकेको बताउनु भएको हो। अहिले मुलुकमा सुशासन कायम हुन नसकेको, बरु भ्रष्टाचारका चाङ उदाङ्ग हुन थालेको उहाँले बताउनुभयो। त्यस्तै भट्टराईले सत्तामा पुग्ने र आफ्नो भ्रष्टाचार लुकाउन विपक्षीलाई देखाउने प्रवृत्ति देखा परेको उल्लेख गर्नुभयो। उहाँले मुलुकको अवस्था हेर्दा पुराना दलहरूबाट मुलुकको परिवर्तन नहुने देखाएको जिकिर गर्नुभयो। आर्थिक विकास र समृद्धिका निम्ति मुखले ठूला कुरा गरेर मात्रै नहुने उहाँको भनाइ छ। भट्टराईले सरकारले ल्याएको बजेटमा नयाँ कुनै पनि कुरा नरहेको टिप्पणी गर्नुभयो। पार्टीको स्थापना दिवसका अवसरमा शुक्रबार काठमाडौँमा सुशासन र समृद्धिका विषयमा छलफल कार्यक्रमको आयोजना गरेको उहाँले जानकारी दिनुभयो।
गत 10 वर्षमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन स्थापना भयो त्यसपछि यता स्थिर राजनीतिक लोकतान्त्रिक स्थिरता, सुशासन र समृद्धिको जनताको जुन आकाङ्क्षा थियो त्यसलाई पुरा गर्न पुराना दल शक्तिहरूबाट हुँदैन। त्यसैले विचारकै पुनर्संश्लेषणसहित राजनीतिको पुनर्संरचना गर्नुपर्छ भन्ने जुन कुरा हामीले गरेका छौँ, धेरै मान्छेले बुझ्न गाह्रो भएको थियो। तर दुईचोटिको निर्वाचनपछि फेरि उही पुराना तीन दलका तीन टाउकारले पालै पालो कुर्सी साटासाट जुन उहाँले गरिराख्नु भएको छ, देशको अवस्था 19को 20 पनि हुन सकिरहेको छैन। त्यसै नि दशौँ लाख युवाहरू रोजगारी र शिक्षाको निम्ति विदेशिने जुन प्रवृत्ति झन् बढेर गएको छ। सुशासनको सट्टामा भ्रष्टाचारका चाङ एकपछि अर्को उदाङ्ग हुँदैछन्। खालि सत्तामा पुग्ने, आफ्नो भ्रष्टाचारलाई लुकाउने र विपक्षीकोलाई अलिकति देखाउने जुन धन्दा अहिले चलिरहेको छ त्यसले पनि यी पुराना शक्तिहरूबाट सुशासन हुँदैन भन्ने हाम्रो कुराकै पुष्टि गरेको छ। जहाँसम्म आर्थिक विकास र समृद्धिको निम्ति सुस्पष्ट कार्ययोजना बिना मुखले मात्रै भट्याएर हुँदैन, नारा मात्रै लगाउनु त पञ्चायतले पनि विकासको मूल फुटाउनु कुरा गरेको थियो। विकास समृद्धिका कुरा नारा त सबैले लगाएका थिए, तर त्यसको सुस्पष्ट योजना बिना विकास हुँदैन है। विकास र समृद्धिको अहिलेको युग अनुसार परिभाषा गर्नुपर्छ हामीले भनेका थियौँ। त्यो पनि तपाईँले देखिसक्नुभयो। वर्षेनी बजेट आउँछ, अहिले बजेटको सेसन छ र कुनै पनि नयाँ पनि त्यहाँनिर छैन।
कार्यक्रममा पुराना नभई नयाँ वैकल्पिक शक्तिहरू र पुराना दलबाट विद्रोह गरेका नेताहरूलाई आमन्त्रित गरिएको भट्टराईले बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग राख्दै आफूहरूले गरिरहेको आन्दोलन नयाँ ढंगले अघि बढ्ने बताउनु भएको छ। राप्रपा नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष थापाले आफूहरूले गरेको आन्दोलनमा केही कमी कमजोरीहरू भएको भन्दै त्यसलाई सच्याउँदै नयाँ ढंगले आन्दोलन अघि बढाउने बताउनु भएको हो। उहाँले आफूहरूको आन्दोलन तुहिएको हो कि भन्ने भ्रममा नरहन आग्रह समेत गर्नुभयो। आफूहरूको मुद्दालाई निर्णायक तहमा पुर्याउन संयुक्त जनआन्दोलन परिचालन समिति आगामी दिनमा सशक्त रूपमा आउने उहाँले बताउनुभयो। संयुक्त जनआन्दोलन परिचालन समितिबाट केही समूहहरू अलग हुन थालेको भन्ने भ्रममा नरहन आग्रह गर्दै अध्यक्ष थापाले समिति अहिले पनि एकताबद्ध रहेको दावी गर्नुभयो।
कतिपय साथीहरूलाई आन्दोलनको भविष्यका बारेमा चिन्ता, चासो र जिज्ञासा छ। आन्दोलन अब असफल भएको हो कि तुइएको हो कि भन्ने चिन्ता रहेको हामीले पाएका छौँ। म बडो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, केही व्यक्ति विशेषले चाहँदैमा नचाहँदैमा अब यो जनताको परिवर्तनको चाहनालाई कसैले तुहाउन सक्दैन। आन्दोलन जारी छ। हाम्रा केही कमी कमजोरीहरू रहे त्यसलाई सच्याउँदै नयाँ ढङ्गबाट आन्दोलनलाई अगाडि बढाउने र निर्णायक अवस्थामा पुर्याउने तर्फ संयुक्त जनआन्दोलन समिति आगामी दिनमा सशक्त रूपले आउँछ। कोही कसैलाई भ्रम पनि नरहोस् कि यो संयुक्त जनआन्दोलन समितिमा रहेका केही दल वा केही समूहहरू बिस्तारै अलग हुन थालेको हो कि निष्क्रिय हुन थालेको हो कि। सम्पूर्ण यो आन्दोलन समितिमा रहेका दलहरू र समूहहरू एकताबद्ध रहेका छन् र यो एकतालाई कसैले चाहेर पनि टुटाउन सक्दैन। संस्था सहितको प्रजातन्त्रको कुरा गरेर हामीले निरङ्कुश व्यवस्थामा फर्कन खोजेको होइन। यहाँ जब हामी राज संस्थाको पक्षमा वकालत गर्छौँ, एक थरी व्यक्ति, समूह र दलहरू एकोहोरो रूपमा राज संस्थाको कुरा गरेर निरङ्कुश व्यवस्था स्थापना गर्न खोजियो, फेरि पछाडि फर्किन खोजियो, प्रतिगमनतर्फ जान खोजियो भन्ने प्रचारबाजी गर्दछ। हामीले राज संस्था सहितको प्रजातन्त्रको कुरा गरेर पछाडि फर्कन खोजेको होइन, निरङ्कुशतातर्फ जान खोजेको होइन।
उहाँले राजसंस्था सहितको प्रजातन्त्रको कुरा गरेर निरङ्कुश व्यवस्थातर्फ फर्किन लागेको भन्ने कुरामा सत्यता नरहेको बताउनुभयो। गृहमन्त्री रमेश लेखकले अनावश्यक रूपमा बखेटा झिकेर संसद अवरुद्ध पार्ने काम भएको बताउनु भएको छ।
नेपाल शिक्षक संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा गृहमन्त्री लेखकले कर्मचारीले गरेको गल्तीलाई सरकार र मन्त्रीसँग जोड्दै अनावश्यक रूपमा बखेडा झिकेर संसद अवरुद्ध पार्ने काम भएको बताउनु भएको हो। संसदको अवरोध राजनीतिक पूर्वाग्रह प्रतिशोध प्रेरित रहेको उहाँले बताउनुभयो। गृहमन्त्री लेखकले भिजिट भिसा प्रकरणमा प्रतिपक्षले उठाएको विषयको कुनै अर्थ र औचित्य नरहेको भन्दै संसदको अवरोध चाँडै हट्नुपर्ने धारणा राख्नुभयो।
सामान्य विषय एउटा कार्यालयका माथि अख्तियारले छानबिन गरिराखेको छ, के कर्मचारी सहितका के मानिसका माथि छानबिन गरिराखेको छ, जुन एउटा निरन्तरको प्रक्रिया, छानबिनहरू भइरहेका छन्, मुद्दा दायर गरिराखेका छन्, तर त्यसलाई सरकारसँग जोड्ने, मन्त्रीसँग जोड्ने र अनावश्यक रूपले बखेडा झिकेर संसद अवरोध गर्ने काम भएको छ। यो अवरोध राजनीतिक आग्रह, पूर्वाग्रह र प्रतिशोध प्रेरित छ। यसका पछाडि कुनै अर्थ औचित्य छैन। त्यसकारण यो अवरोध चाँडै हट्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो अवरोध हटिसकेपछि तत्कालै अवरोध हटोस्। हामी 15 गतेभित्र विद्यालय शिक्षा विधेयकलाई प्रतिनिधि सभाबाट पारित गरेर हामी अगाडि बढाउँछौँ। म यो सरकारका तर्फबाट पुनः यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु, म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। त्यसो भएको हुनाले साथीहरूले अहिले अत्यन्त महत्त्वपूर्ण समयमा यो राष्ट्रिय प्रतिनिधि सभा, सङ्घीय प्रतिनिधि सभाको आयोजन गर्नुभएको छ। यो सङ्घीय प्रतिनिधि सभाको आयोजन महत्त्वपूर्ण समयमा भएको छ। तपाईँहरूले यसमा स्पष्ट आफ्ना धारणाहरू अभिव्यक्त गर्नुहुनेछ भन्ने पनि म आग्रह गर्न चाहन्छु र सरकारका तर्फबाट म पुनः पुनः प्रतिबद्धता गर्छु। हाम्रा बीचमा भएका सहमतिका आधारमा विधेयकलाई पारित गरिनेछ, अगाडि बढाइनेछ। त्यसका निमित्त तपाईँहरूको साथ सहयोग रहनेछ। यति भन्दै म पुनः शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
संसदको अवरोध हटेपछि असार 15 भित्र विद्यालय शिक्षा विधेयक पारित गरेर शिक्षकहरूका माग पूरा गर्ने उहाँले बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले शिक्षकहरूका जायज मागलाई सरकारले पूरा गर्ने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल शिक्षक संघले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति देउवाले आन्दोलनपछि शिक्षकहरूसँग सरकारले गरेका सहमति कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले शिक्षकहरूको सेवा सुविधाका सन्दर्भमा मुलुकको आर्थिक अवस्थालाई हेरेर सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। शिक्षक प्राध्यापक जायज मागहरूलाई पूरा गराउनका लागि आफूले पनि सक्दो पहल गर्ने उहाँले बताउनुभयो। सभापति देउवाले विद्यार्थीहरूको भविष्य निर्माण गरेर आफ्नो परिवार समेत पाल्नुपर्ने कुरालाई शिक्षकहरूलाई सहज नरहेको उल्लेख गर्नुभयो।
केही कुराहरू छन्। शिक्षकको आन्दोलन भएको थियो त्यहाँ, एकातिर आन्दोलनका मागहरू अझै पुरा हुन बाँकी छन् भन्ने भनाइ पनि छ। अरू किसिमका शिक्षकहरूका तलब मात्रै होइन, प्राध्यापकहरू शिक्षकहरूको प्रोटोकल सम्बन्धी पनि एउटा ठुलो चाहिँ डिमान्ड छ। शिक्षकहरूको प्रोटोकल के हुने, धेरै पढाएका छन्, पहिलेदेखि पढाएका छन्, दुःख गरेका छन्, तैपनि प्रोटोकलमा उनीहरू तल छन्। त्यसै प्राध्यापकहरूको कुरा छ। एकातिर चाहिने स्यालेरी तलबको कुरा पनि छ। अब कति कुराहरूमा के छ भनेदेखिलाई अब यो नेपालको अर्थतन्त्रले पनि धान्नु पर्यो। अर्थमन्त्री भन्छन् पैसै छैन, त्यस्तो अवस्था छ। अब शिक्षक साथीहरूलाई मात्रै सबैलाई चाहिने स्यालेरी बढाउनु परेको छ, तलब बढाउनु परेको छ, योले पुग्दैन वास्तवमा भन्ने हो भने। समयअनुसार त धेरै महँगी बढेको छ, सब कुरा बढेको छ, तर त्यो तलबले पुग्दैन, त्यस्तो किसिमको अवस्था छ। त्यस कारण चाहिँ नि यस्तो किसिमको एउटा बाटो निकाल्नुपर्छ हामीले सबैले। म पनि कुरा गरौँला सरकारसित, अर्थमन्त्रीसित कुरा गरौँला। एउटा शिक्षकहरूका जेन्युन मागहरू, प्राध्यापकहरूका जेन्युन मागहरू, अरू धेरै जेन्युन मागहरूलाई चाहिँ नि केही हदसम्म भयो भने पुरा गर्न लाग्ने हुनेछ भन्ने विश्वास लिएको छु। यसमा म पनि आफ्नो तर्फबाट हुने काममा लाग्नेछु। हाम्रो पार्टीले पनि लाग्ने विश्वास ल्याउँछ। भोलि कर्णाधार विद्यार्थीहरूलाई पनि शिक्षा दिनु छ, विद्यार्थीहरूलाई मोटिभेट गर्नु छ, विद्यार्थीलाई अगाडि बढाउनु छ एकातिर भन्ने, अर्कोतिर आफ्नै पेट पालन पनि आफ्नो परिवारको पनि खर्च धान्नु परेको छ। यति सजिलो चाहिँ छैन। त्यस कारण तपाईँहरूमा धेरै ठुलो जिम्मेदारी छ। त्यसै कारण चाहिँ नि अप्ठ्यारो पनि छ। कति कुराहरू अहिले होला नहोला, तैपनि म तपाईँहरूका मागको सम्बन्धमा, तपाईँहरूको आवश्यकताका सम्बन्धमा सरकारसँग कुरा गर्नेछु। केही न केही हदमा भए पनि तपाईँहरूको चाहिँ नि मागलाई पुरा गरेर सरकारसँग कुरा गर्नेछु, लाग्नेछु। र अहिलेको आर्थिक अवस्थालाई पनि ध्यानमा राखेर भए पनि जसरी भए पनि तपाईँहरूको चाहिँ नि त्यो मागहरू छन् त्यसलाई पुरा गर्न म लागिरहनेछु। मैले अघि भनिसकेँ, प्रोटोकलको सम्बन्धमा पनि यसमा लाग्छ, यसमा सबै पार्टीको बिचमा एकबद्धता हुन सक्दछ भन्दै म चाहिँ नि अब तपाईँहरूको ढिलो भइसकेको छ, तपाईँहरू यहाँ आउनुभयो, टाढाटाढाबाट देशभरिका साथीहरू यहाँ आएर यो एउटा कस्तो एकता छ टिचरहरूको बिचमा, कस्तो चाहिँ अहिले पनि हेरेँ मैले एकदम चाहिँ एकबद्धता छ, एकता छ। र तपाईँहरू टिचरहरू नै हो यो देशलाई चाहिँ हाँक्न सक्ने, भोलि टिचरहरू धेरै पढाउन सक्दछ। वास्तवमा टिचरले यस्तो टिचरले गर्दाखेरि टिचरको कारणले पनि नेविसङ्घ भएको हो म। वास्तवमा टिचरको कारणले एक्लै भएका छन्, त्यो पनि एउटा टिचरको धेरै ठुलो हात छ। बच्चालाई के थाहा छ के राम्रो के राम्रो होइन, टिचर जीवन नै राम्रो हुन्छ। त्यस कारण चाहिँ नि टिचरले गर्दाखेरि पनि म डेमोक्रेट भएको हो, कति टिचरले गर्दाखेरि कम्युनिस्ट भएका छन्। त्यस कारण चाहिँ मैले चाहिँ नि सारा मैले टिचरलाई विद्यार्थीलाई खालि कङ्ग्रेस मात्रै पढाउँ भन्नु खोजेँ होइन मैले, तर टिचरलाई विद्यार्थीलाई पढाउनुको साथसाथै तर के राम्रो हो अहिलेको बेलामा भनेदेखिलाई संसारभरि खर्च भइसक्यो, तर नेपालमा कम्युनिस्ट बन्यो भने चाहिँ के गर्नु छ। त्यस कारण चाहिँ नि हुन त अब कम्युनिस्टहरू हिजो जस्तो कम्युनिस्ट छैनन्, उहाँहरू डेमोक्रेट भइसकेका छन्। त्यसैले चाहिँ आज कम्युनिस्टलाई पनि कम्युनिस्टै भन्नु मिल्दैन। त्यही पनि अब यो अहिलेको संविधान अनुसार आइसकेका हुनाले, मल्टी पार्टी डेमोक्रेटिक सिस्टम आइसकेका हुनाले उहाँहरूलाई कम्युनिस्ट भनिरहनु पनि पर्दैन। तर उहाँहरू मल्टी पार्टी डेमोक्रेसीमा एडप्ट भइसकेका छन्। नाम मात्रै बदल्नु बाँकी छ उहाँको, तर कम्युनिस्ट छैन उहाँहरू।
त्यस्तै सभापति देउवाले अहिले नेविसंघमा आबद्ध हुने विद्यार्थीको संख्या कम भएको उल्लेख गर्नुभयो। प्रतिपक्षले अवरोध गरेपछि प्रतिनिधि सभा बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। बिहिबार प्रतिनिधि सभा सुरु हुने बित्तिकै प्रतिपक्षी दलका सांसदहरू उठेर विरोध जनाएका थिए। भिजिट भिसा प्रकरणमा छानबिन समिति गठन गर्नुपर्ने माग राख्दै उनीहरूले विरोध जनाएका हुन्। उनीहरूले विरोध जनाएपछि सभामुख देवराज घिमिरेले संसद सांसदहरूको बोल्ने थलो भएकाले जनताको मुद्दामाथि बहस गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो। संघर्षको स्वरूप परिवर्तन गर्दै संसद सञ्चालन हुने अवस्था सिर्जना गर्न समेत उहाँले आग्रह गर्नुभयो। प्रतिपक्षी दलका सांसदले निरन्तर उठेर विरोध जनाएपछि सभामुख घिमिरेले कार्यसूचीमा रहेका कार्यक्रमलाई हटाउँदै शुक्रबार 1 बजे बस्ने गरी स्थगित गर्नुभएको छ।
मान्य सदस्यहरू, संसद मान्य सदस्य सांसदहरूको बोल्ने थलो नै हो र मान्य सदस्यहरू देशका जनताहरूको हाम्रो संविधान सम्मत प्रतिनिधित्व गरेर आउनुभएको सर्वोच्च विधायिका संस्था हो। यसमा छलफल गर्ने, बहस गर्ने, वाद विवाद गर्ने र समस्याको समाधान गर्ने थलो हो। मान्य सदस्यहरू सङ्घर्षमा हुनुहुन्छ, खास गरी प्रतिपक्ष सङ्घर्षमा हुनुहुन्छ भन्ने कुरा जानकारी भएकै विषय हो। सङ्घर्षको स्वरूपलाई सभा सञ्चालन गर्दै समस्याहरूको निराकरण गर्ने बाटोमा जानको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर वातावरण बनाउनु पर्छ भन्ने कुरालाई मैले योभन्दा बढी भनिरहनु उपयुक्त ठान्दिनँ। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र सङ्घर्षको स्वरूप भनेको सभा सञ्चालन गरेर सभालाई एउटा निष्कर्षमा लाने बाटोमा लैजानको लागि म मान्य सदस्यहरूलाई विशेष अनुरोध गर्दछु।
भारतमा गुजरात राज्यको अहमदाबादमा एयर इन्डियाको विमान दुर्घटना भएको छ। अहमदाबाद लन्डन ग्याटविक उडानमा रहेको फ्लाइट नम्बर AI 171 विमान बिहिबार दिउँसो उडान भर्ने बित्तिकै आवासीय क्षेत्रमा दुर्घटना भएको हो। एयर इन्डियाले दिएको जानकारी अनुसार दुर्घटनाग्रस्त विमानमा चालक दलका सदस्यसहित 242 जना यात्रु रहेको र तीमध्ये 169 जना भारतीय नागरिक, 53 जना ब्रिटिस नागरिक र एक क्यानाडेली नागरिक र 7 पोर्चुगलका नागरिक थिए।
दुर्घटनापछि प्रधानमन्त्री नरेन्द्र मोदीले अहमदाबादमा भएको विमान दुर्घटनाले सबैजना स्तब्ध र दुखी भएको बताउनु भएको छ। उहाँले दुर्घटनाबाट प्रभावितहरूलाई सहयोगका लागि एकजुट हुन अपील गर्नुभएको छ। यसैबीच भारत स्थित नेपाली दूतावासले दुर्घटनाग्रस्त विमानमा कोही पनि नेपाली नागरिक नरहेको जनाएको छ। दूतावासमा भारतीय अधिकारीहरूले पठाएको सूचीमा कोही नेपाली नरहेको दूतावासका कन्सुलर सञ्जीव शर्माले जानकारी दिनुभएको छ।
अमेरिकालाई चुम्बक र दुर्लभ धातुहरू आपूर्ति गर्न चीन सहमत भएको छ। दुई देशका शीर्ष अधिकारीहरूको बेलायतमा बसेको दुई दिनको बैठकपछि अमेरिकामा चुम्बक र दुर्लभ धातुहरू आपूर्ति गर्न चीनले सहमति जनाएको हो। स्मार्टफोनदेखि विद्युतीय सवारी साधन निर्माणका लागि आवश्यक पर्ने चुम्बक र दुर्लभ खनिजहरूको चीनले अमेरिकी कम्पनीहरूलाई निर्यात गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चीनसँग दुर्लभ खनिज निर्यातमा सम्झौता सम्पन्न भएको जानकारी दिनुभयो। सम्झौतासँगै राष्ट्रपति सी जिनपिङ र आफ्नो अन्तिम स्वीकृतिमा हस्ताक्षर हुन बाँकी रहेको ट्रम्पले बताउनुभयो। यो सँगै अमेरिकाले चिनिया विद्यार्थीहरूको भिसा रद्द गर्ने आफ्नो धम्कीबाट पछि हट्नेछ। राष्ट्रपति ट्रम्पले आगामी 1 वा 2 हप्तामा व्यापारिक साझेदारहरूसँग एकतर्फी भन्सार दरहरू निर्धारण गर्ने बताउनुभयो। ट्रम्पले गत मे महिनामा चीनबाट आयात हुने सामानहरूमा भन्सार दर दोब्बरभन्दा बढीले वृद्धि गरेसँगै विश्वका दुई ठूला अर्थतन्त्रहरूका बीचमा व्यापार लगभग ठप्प भएको थियो। लन्डनमा भएको वार्ताको मुख्य उद्देश्य दुई देशबीच बढ्दो व्यापार तनाव हटाउनु रहेको पनि सहभागी शीर्ष अधिकारीहरूले बताएका छन्। लन्डनमा भएको वार्तामा अमेरिकी कोषाध्यक्ष स्कट बेसेन्ट, अमेरिकी वाणिज्य सचिव हावर्ड लुटनिक, चिनिया वाणिज्य मन्त्री वाङ बेन्टाओ, चिनिया उपप्रधानमन्त्री हे लाइफे लगायतका शीर्ष प्रतिनिधिहरूको पनि सहभागिता रहेको थियो। एएफसी एसियन कप छनौट अन्तर्गत लाओस विरुद्धको खेल खेलेर नेपाली राष्ट्रिय फुटबल टोली स्वदेश फर्किएको छ। हङकङसँगको मैत्रीपूर्ण फुटबल खेल तथा लाओस विरुद्धको खेल खेलेर नेपाली टोली बुधबार राति नेपाल आइपुगेको हो। टोलीलाई एन्फाका पदाधिकारीहरूले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। नेपालले मैत्रीपूर्ण खेलमा हङकङलाई गोलरहित बराबरीमा रोकेको थियो। एसियन कप छनौटमा भने नेपाल लाओससँग पराजित भयो। घरेलु मैदानमा लाओससँग 2-1 गोल अन्तरले नेपाल पहिलो पटक पराजित भएको थियो। होम एन्ड अवेका आधारमा हुने छनौटपछि प्रत्येक समूहको शीर्ष स्थानमा रहने टोली 2027मा हुने एसियन कपमा छनौट हुनेछन्। एसियन कपका लागि 18 टोली यसअघि नै छनौट भइसकेका छन्। मध्य प्रदेशले अन्डर 14 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। मुलपानी क्रिकेट मैदानमा भएको फाइनल खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको मधेसले लुम्बिनी प्रदेश विरुद्ध 6 विकेटको जित निकाल्दै उपाधि हात पारेको हो। लुम्बिनीले प्रस्तुत गरेको 51 रनको लक्ष्य मधेसले 9.1 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। मधेसका लागि ताहिर अन्सारीले 13 र राहुल पासवानले 12 रन जोडे। लुम्बिनीका लागि सुरज यादव र कप्तान सन्दीप थापाले समान 2 विकेट लिए। त्यसअघि लुम्बिनीले 18.5 ओभरमा सबै विकेट गुमाउँदै 51 रनको योगफल तयार पारेको थियो। लुम्बिनीका लागि आरुन जङ गिरीले अभिजित 29 र जोन ओलीले 11 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। मधेसका कृष्ण महतोले 3, खेलराज सराफ र कप्तान कमलेश दासले समान 2 तथा मोहम्मद ओजैफ अलीले 1 विकेट लिएका थिए।
सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।